यहाँहरू सम्पूर्णमा नमस्कार। कोअर्डिनेट ज्योमेट्रीको क्वेसन नम्बर 1 हामीले अघिल्लो पार्टमा सल्भ गरिसकेका छौँ। आजको क्लासमा क्वेसन नम्बर 2 लाई हेर्नेछौँ। सुरु गरौँ क्वेसन नम्बर 2। क्वेसनले के भनेको छ? Find the angle between the lines given in the figure भनेको छ। ए नम्बरलाई फोकस गरौँ त। ए नम्बरमा हामीले स्पष्ट देख्न सक्छौँ कि दुईवटा लाइनहरू ड्र भएको छ। मैले ती लाइनहरूको नाम लेख्न चाहेँ। यो माथिको यो लाइनलाई एबी भनेर लेखिदिएँ मैले, यसको नाम एबी भयो। अर्कोको नाम मैले सिडी भनेर राखेँ। र ती दुईटा लाइनहरू बिचमा एउटा एङ्गल थिटा पनि देख्न सक्छौँ र त्यो थिटाको भ्यालु कति हो त? 20 degree, 30 degree, 45 degree, 50 degree कति छ त्यसको साइज निकाल्नु पर्नेछ अब हामीहरूले। र यो एङ्गल निकाल्नको लागि यो कोअर्डिनेट ज्योमेट्रीमा एक नम्बरमा निकाल्नु पर्ने भनेको जुन जुन लाइनहरूको एङ्गल चाहिएको छ हामीलाई तिनीहरूको स्लोप निकाल्नु हो पहिलो काम। त्यसो हो भने म ए नम्बरको सोलुसनतिर लागेँ। त्यसो हो भने मैले अब एबीको स्लोप निकाल्नु पर्ने हुन्छ। स्लोप अफ एबी भनेर लेखेँ मैले र सिम्बोलमा M1 लेखिदिन्छु। स्लोप निकाल्ने फर्मुला हामीहरू सबैलाई थाहा छ। दुईवटा पोइन्ट दिएको बेलामा y2 minus y1 by x2 minus x1 हो। अब कुरा रह्यो कुन पोइन्टलाई x1 y1 मान्ने र कुनलाई x2 y2 मान्ने भन्ने कुरा रह्यो। दिएका दुईवटा पोइन्ट मध्ये जुनलाई मान्दा नि हुन्छ र मैले चाहिँ यो 2 3 लाई चाहिँ x1 y1 मान्छु अनि x2 y2 मा मैले 5 र 6 लाई मान्दैछु। र मानेको कुरा सम्झन पनि सक्छौँ हामीले, लेखिराख्नु पर्दैन। y2 भनेको कति छ? 6 छ। y1 कति छ? 3 छ। भनेपछि मैले लेख्नु पर्यो 6 minus 3 by x2 minus x1। x2 मा हाम्रो हेर्ने हो भने 5 छ, x1 मा कति छ? 2 छ। 5 minus 2, 3 by 3 equal to कति आयो? 1 आयो। एबीको स्लोप 1 आयो। अब त्यस्तै हामीले निकाल्नुपर्छ सिडीको पनि स्लोप। स्लोप अफ सिडी, यसलाई मैले M2 माने र formula y2 minus y1 by x2 minus x1 नै भयो, किनकि यो लाइनका पनि दुईवटा पोइन्टहरू हामीलाई थाहा छ। र यो लाइनको लागि चाहिँ मैले यो 5 कमा 3 लाई x2 y2 माने र 2 कमा 3 लाई x1 y1 माने। ल त्यसो हो भने अब मैले लेख्नुपर्छ y2 minus y1। y2 भनेको 3, y1 भनेको पनि 3, 3 minus 3 by 5 minus 2, 5 minus 2, 0 by 3। न्युमिनेटरमा 0 आउनुको अर्थ एन्सर कति आउनु हो? 0 आउनु हो। ल अहिलेसम्म हामीले दुईवटा लाइनहरूको स्लोप निकालिसक्यौँ र यदि अब हामीलाई स्लोप थाहा छ भने अब हामीले डाइरेक्ट यो एङ्गल निकाल्ने फर्मुला एप्लाई गर्नुपर्छ। र त्यो एङ्गल निकाल्ने फर्मुला भनेको हामीहरू सबैलाई थाहा छ, tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2 हो। Or tan theta equal to plus minus m1 को भ्यालु हेरौँ 1 छ, 1 माइनस m2 को भ्यालु कति छ? 0 छ, by 1 plus m1 into m2, 1 into 0 हुने भयो। Or tan theta equal to plus minus न्युमिनेटरमा 1 बाँकी छ, डिनोमिनेटरमा पनि 1 ले यो 0 लाई मल्टिप्लाई गर्दा 0 भयो, 0 प्लस 1 भनेको 1 नै भयो। Or tan theta equal to plus minus कति आयो? 1 आयो। अब प्लस माइनसमा आइसके पछाडि अब हामीले एकचोटि टेकिङ पोजिटिभ साइन गर्नुपर्छ र अर्कोचोटि नेगेटिभ साइन गर्नुपर्छ। मैले पोजिटिभ साइन लिन चाहेँ। फर्स्टमा पोजिटिभ साइन लिने हो भने टेन थिटा इक्वल टु के हुन आउँछ? 1 हुन आउँछ। टेन थिटा इक्वल टु 1 भनेको टेन 45 डिग्रीको भ्यालु हो। तसर्थ त्यो थिटा भनेको कति आयो अहिले? 45 डिग्री आयो। फेरि नेगेटिभ पनि लिएर हेरौँ त। नेगेटिभ लिएर हेर्दाखेरि tan theta equal to minus 1 छ। Tan theta equal to minus 1 भनेको टेन 135 डिग्रीको भ्यालु हो र यहाँबाट थिटा इक्वल टु कति आयो? 135 डिग्री आयो। ल थेटाको भ्यालुहरू दुईवटा आए, theta equal to 45 degree, 135 degree answer. अब लाग्छौँ क्वेसन नम्बर बी तर्फ।
बीमा पनि दुईवटा लाइनहरू देख्न सक्छौँ, नाम दिएको छैन, नाम दिएर लेखौँ त सजिलो हुन्छ हामीलाई। यसलाई एबी लेखेँ र अर्को लाइनलाई मैले सिडी लेखेँ। अहिले पनि हामीले ती दुईवटै लाइनहरूको स्लोप निकाल्नुपर्छ। पहिलो नम्बर म अब एबीको स्लोप निकाल्न जाँदैछु। Slope of AB m1 equal to y2 minus y1 by x2 minus x1। ल, y2 minus y1, मैले y का भ्यालुहरू सब्ट्र्याक्ट गर्नु पर्यो, 0बाट 0 सब्ट्र्याक्ट गर्नु पर्यो, 0 माइनस 0 नै भयो। र x2 minus x1, मैले x2 यो माथिको पोइन्टलाई मानेको छु, 0 माइनस के गर्नु पर्यो, 5 गर्नु पर्यो, 0 माइनस 5। अब माथि 0 छ, तल माइनस 5 छ, भन्नुको अर्थ यसको एन्सर कति हो, 0 हो। यस पछाडि अब अर्को लाइनको स्लोप निकालौँ, सिडीको। Slope of CD m2 equal to y2 minus y1 by x2 minus x1। ल, सिडीलाई फोकस गरेर हेरौँ। यसमा पनि दुईवटा पोइन्ट छन्, 0, 0 र 0, 5, दुईवटा पोइन्ट छन्। र मैले 0, 0लाई x1 y1 र 0, 5लाई x2 y2 भनेर माने। त्यसरी मान्ने हो भने y2 minus y1 गर्दाखेरि यो 5 माइनस के हुन्छ, अब यो 0 हुन्छ, 5 माइनस 0 बाई अर्को पोइन्ट भनेको 0 र 0 नै सब्ट्र्याक्सनमा देखियो, 5 बाई 0 देखियो। अब हामीले डिनोमिनेटरमा 0 पायौँ। डिनोमिनेटरमा 0 हुनुको अर्थ यसको सोलुसन इन्फिनिटी हुनु हो। कुनै दुईवटा स्लोप मध्ये एउटा स्लोपको भ्यालु इन्फिनिटी आउँदा बित्तिकै अब हामीले फर्दर सोलुसन गर्ने जरुरत पर्दैन। इन्फिनिटी आउनुको अर्थ हामीले ती दुई बिचको एङ्गल कति डिग्री भनेर बुझ्नुपर्छ, 90 डिग्री भनेर बुझ्नुपर्छ। देयरफोर थिटा इक्वल टु कति भयो, 90 डिग्री भयो। यदि हामीले इन्फिनिटी राखेर सल्भ गर्ने हो भने पनि हाम्रो सोलुसन के आउँछ, इन्फिनिटी नै आउँछ। र इन्फिनिटी नै आउने भइसकेपछि टेन थिटा इक्वल टु पनि हाम्रो लास्टमा इन्फिनिटी आउँछ। अनि tan theta equal to infinity भनेको टेन 90 डिग्रीको भ्यालु हो र जसै हाम्रो एन्सर कति आउँछ, 90 डिग्री नै आउने भएको हुँदा फर्दर सोलुसन नगरिकन हामीले direct theta equal to 90 degree लेखेको नै राम्रो मानिन्छ। क्वेसन नम्बर सी तर्फ लागौँ। सी नम्बरमा पनि लाइनहरूको नाम दिउँ पहिला, एबिसिडी भनेर नामाकरण गरेँ र यसपछि निकाल्ने भनेको हामीले स्लोप नै हो। Slope of AB m1 equal to, ल मैले x1 y1 1, 3लाई र x2 y2 4, 4लाई सम्झेको छु। त्यसो हो भने फर्मुला हाम्रो y2 minus y1 by x2 minus x1 हुने भयो र लेख्ने बेला मैले अब 4 minus 3, 4 minus 3 by 4 minus 1, 4 minus 1 equal to 1 by 3 आयो एबीको स्लोप। अब हामीले सिडीको स्लोप निकाल्नु पर्यो। Slope of CD m2 equal to formula y2 minus y1 by x2 minus x1 नै भयो। ल अब हामीले हेर्नुपर्ने चाहिँ सिडीलाई हो। सिडीमा दुईटा पोइन्टहरू के के छन्, 4, 4 र 0, 6 छन् र मैले चाहिँ 6 माइनस 4, 6 माइनस 4 र 0 माइनस 4 भनेर लेखेँ। y2 minus y1 र x2 minus x1 मा 6 माइनस 4 भनेको 2, 0 माइनस 4 भनेको चाहिँ माइनस 4, कति आयो, माइनस 1 बाई 2 आयो। अब हामी लाग्छौँ फर्मुला एप्लाई गर्न। Tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 dot m2। Tan theta equal to plus minus m1 को भ्यालु 1 बाई 3 छ, फर्मुलामा माइनस छ, अनि m2 को पनि माइनस 1 बाई 2 छ, दुईटा माइनस भएपछि अब यहाँ प्लस भयो 1 by 2 whole by 1 plus m1 भनेको 1 by 3 dot minus 1 by 2 भयो। Or tan theta equal to plus minus, अब यो न्युमिनेटरमा 1 by 3 plus 1 by 2 छ, यसलाई हामीले सिम्प्लिफाई गरेर रेडिमेड एन्सर लेखौँ त। 3 र 2 को एलसिएम भनेको 6 भयो, एलसिएम लिइसके पछाडि हामीले यो 2 ले 1 लाई मल्टिप्लाई गर्छौँ अनि बिचको साइन प्लस छ अनि यो 3 ले 1 लाई मल्टिप्लाई गरेर लेख्छौँ। गर्दा एन्सर कति आयो? 5 बाई 6 आयो। 5 बाई 6 एन्सर आयो। बाई त्यस पछाडि डिनोमिनेटरलाई हेरौँ एकचोटि। 1 छ अनि एउटा साइन प्लस छ, अर्को साइन माइनस छ। प्लस माइनस साइन मल्टिप्लाई गर्दा माइनस भयो अनि 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1, 3 2 जा कति भयो? 6 भयो। एलसिएम कति आयो? 6। 6 ले 1 लाई मल्टिप्लाई गरेर 6 अनि minus 1 equal to 5 by 6। Answer कति आउँदो रहेछ? 5 बाई 6 नै आउँदो रहेछ। Or tan theta equal to plus minus 5 by 6 लाई 5 बाई 6 ले नै डिभाइड गर्नु अथवा सेम बाई सेम भनेको एन्सर कति हो? 1 हो। टेकिङ पोजिटिभ साइन गरौँ, अर्कोचोटि नेगेटिभ गरौँ। पोजिटिभ साइन लिँदाखेरि के हुन्छ हेरौँ त। Tan theta equal to 1 मात्रै लिनु पर्यो। Tan theta equal to 1 भनेको tan 45 डिग्रीको भ्यालु भयो र थिटा इक्वल टु कति आयो? 45 डिग्री। त्यस्तै नेगेटिभ साइन लिने हो भने tan theta equal to minus 1 हुने भयो। Tan theta equal to minus 1 भनेको tan 135 डिग्रीको भ्यालु हो। थिटा इक्वल टु कति आयो? 135 डिग्री। ल, यसको पनि सोल्युसन कम्प्लिट भयो। अब क्वेसन नम्बर 3 को ए लाई हेरौँ। 3A solution. 3A मा हामीलाई दुईवटा लाइनको इक्वेसन दिएको छ, एउटा यो भयो र अर्को यो भयो। र के पनि भनेको छ भन्दाखेरि ती दुईटा लाइनहरू के छन् रे? प्यारलल छन् र हामीलाई बी को भ्यालु निकाल्न भनेको छ। अब क्वेसनले जुन हिसाबले सोधोस् हामीलाई, कहिले एङ्गल निकाल्न भन्ला, कहिले प्यारलल छन् भन्ला, कहिले पर्पेन्डिकुलर छन् भन्ला, जेसुकै भनोस् क्वेसनले, हाम्रो पहिलो फोकस भनेको जुन जुन लाइनहरू दिएको हुन्छ तिनीहरूको स्लोप निकाल्नु हो। तसर्थ मैले यहाँनिर दिएका लाइनहरूको स्लोप निकाल्नतिर लागेँ। स्लोप m1 equal to भनेर मैले डाइरेक्ट माथि इक्वेसन हेरेर लेख्न जाँदैछु। इक्वेसन दिएको बेलामा चाहिँ हाम्रो स्लोप निकाल्ने फर्मुला यो छ, माइनस अनि ब्राकेटभित्र चाहिँ अब के हुन्छ, कोफिसिएन्ट अफ एक्स लेख्नुपर्छ पहिला। सुरुको इक्वेसनलाई हेरौँ त कोफिसिएन्ट अफ एक्स कति छ? 6 छ। 6 बाई कोफिसिएन्ट अफ why भनेको माइनस 5 छ, यो भनेको 6 बाई 5 मात्रै भयो। त्यसपछि दोस्रो लाइनको स्लोपलाई मैले m2 मान्छु। Slope m2 equal to यही रुल लगाउँ, माइनस कोफिसिएन्ट अफ एक्स कति छ दोस्रो लाइनमा? बी छ, b by coefficient of y कति छ? माइनस 4 छ। सिम्प्लिफाई गर्दा बी बाई 4 आयो। ल, अब हामीले बुझ्ने कुरा के छ भन्दा यदि क्वेसनले दुईवटा लाइनहरू प्यारलल छ भन्यो भने हामीले बुझ्नु पर्यो कि दुईवटा लाइनहरू प्यारलल हुँदाखेरि लाइनहरूको स्लोप के हुन्छ? इक्वल हुन्छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो। We know that m1 equal to m2, किन भन्दा लाइनहरू प्यारलल छन् भनेर क्वेसन आफैले भनिदिएको छ। र m1 को भ्यालु 6 बाई 5 छ, m2 को भ्यालु b by 4 छ। क्रस मल्टिप्लाई गरौँ, 5b equal to 6 4 जा 24, therefore b equal to कति आयो? 24 बाई 5। यही नै हो हाम्रो ए नम्बरको सोल्युसन। अब हेर्छौँ 3 को बीलाई। बीमा पनि दुईटा लाइनहरू दिएको छ अगाडिको जस्तै। अब यसमा पनि लाइनहरू प्यारलल छन् भनेको छ अनि find the value of a भनेको छ। अब ए र बी सेम क्वेसनहरू नै रहेछन्। अब एउटा क्वेसन भाइ बहिनीहरूको लागि मैले छोडिदिएँ। म लाग्छु अब 4 को एमा। 4 को एमा पनि दुईटै लाइनहरू छन् र ती लाइनहरू फेरि के भनेको छ अहिले? पर्पेन्डिकुलर छन् भनेको छ र निकाल्न चाहिँ हामीलाई ए को भ्यालु भनेको छ। हामीले क्वेसन नम्बर 3 मा जस्तो गऱ्यौँ क्वेसन नम्बर 4 मा पनि हामीले त्यही नै गर्ने हो। दुईवटा लाइनहरूको स्लोप नै निकाल्ने हो सुरुमा। 4a slope m1 भनेर लेखेँ, पहिलो लाइनको slope minus coefficient of x कति छ हेरौँ त 5 छ, कोफिसिएन्ट अफ why कति छ माइनस 4 छ, 5 बाई 4 आयो। त्यस्तै दोस्रो लाइनको स्लोप हेरौँ अब। Slope m2 equal to minus coefficient of x कति छ ए छ, कोफिसिएन्ट अफ why कति छ माइनस 5 छ, इक्वल टु a by 5 भयो। र अगाडिको क्वेसनमा चाहिँ लाइन्स are parallel भनेको थियो र त्यति बेला हामीले M1 equal to M2 भन्ने कन्डिसन लगायौँ। तर अहिले चाहिँ लाइन्सहरू पर्पेन्डिकुलर छन् भनेको छ। पर्पेन्डिकुलर छन् भनिसके पछाडि लाइनहरू पर्पेन्डिकुलर हुँदाखेरिको रिलेसन के त भन्ने कुरा अब हामीले थाहा पाउनु पर्यो। We know that लाइनहरू पर्पेन्डिकुलर भएको बेलामा स्लोपहरू मल्टिप्लाई गर्दाखेरि रिजल्ट कति हुन्छ? -1 हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। र एमएनको भ्यालु पुट गरौँ, 5/4 छ। एम टूको भ्यालु कति छ? ए बाई 5 छ, इक्वल टु -1 भयो। यो फाइभले यो फाइभलाई क्यान्सल गरिदिउँ, or a by 4 equal to -1, therefore a equal to फोरले minus वानलाई multiply गर्दा के भयो? -4 आयो। यसको पनि सोल्युसन कम्प्लिट नै भयो। अब क्वेसन नम्बर 4को बी चाहिँ मैले भाइ बहिनीहरूको लागि क्लासवर्क छोडिदिएँ। ओके, आजको क्लासमा यति नै गरौँ। बाँकी क्वेसनहरू म अर्को पार्टमा लिएर आउने नै छु। भिडियो कस्तो भइरहेको छ लाइक कमेन्ट गर्न नभुलिदिनु होला। आजको लागि धन्यवाद।